बाउको चाहिँ छोरी प्यारी हुन्छ नि त। छोरा भएको भए दुवैजना उत्तिकै हो। मैले राख्ने ठाउँ चाहिँ मेरो भगवान् चाहिँ मेरो बुवा मम्मी नै हो। तर केही गर्नु पऱ्यो भने, जिस्काउनु पऱ्यो भने होइन, केही गर्नु पऱ्यो भने बाउसँग चाहिँ छिट्टो हुन्छ।
उहुँ।
पहिला पहिला बच्चामा पनि अब केही मलाई चाहिँदा केही माग्दा चाहिँ मैले डाइरेक्ट बुवासँगै माग्थेँ नि त। हुन त अब मम्मीसँग हुन्थ्यो र पो के होइन, मम्मीसँग हुँदा पनि केही हुन्थेन। बुवा आमा चाहिँ एकदमै खुसी हुनुहुन्छ, अरूलाई पनि भन्नुहुन्छ नि त्यस छोरी पाएँ भनेर चाहिँ दुःख लाग्दैन, खुसी छौँ हामी, गर्व लाग्छ, गर्व गर्ने काम गरिरहेछ। अब गाउँ समाजमा चाहिँ कस्तो हुन्छ भने अब सन्तानको विषयमा धेरै कुराहरू हुन्छ नि त। ल तेरो छोरो यस्तो, तेरो छोरी उस्तो, यस्तो गरिरहेछ, पुरै जज हुन्छ नि त। अनि बुवा मम्मीलाई पनि अब यसो गाउँहरूमा जाँदा प्रोग्रामहरू गर्दा हिजोको दिनमा म बुवा आमाको कारणले चिनिएको थिएँ भने आज बुवा आमाले चाहिँ म घरमा जाँदा चाहिँ बुवा मम्मीले भन्नुहुन्छ कि हिजो हाम्रो कारणले चाहिँ छोराछोरीलाई चिनाउनु पर्थ्यो, आज छोराछोरीको कारणले आफूलाई चिनाउन पाउँदा चाहिँ खुसी लाग्छ एकदमै। त्यो मेरो फलाना गायिका होइन, अब हाम्रो गाउँको एउटा चिनारी, अब देशको पनि एउटा भन्छ नि त, अब यो कलाकार भनेको कलाकार अनि अब खेलाडीहरू होइन, एउटा देशको चिनारी हो नि त। देशको गहना भएको कारणले चाहिँ अब जस गाउँमा पनि अब प्रोग्रामहरू हुँदा अब केही कोही अलि राम्रो खालको मान्छेहरूसँग अब भेट हुँदा चाहिँ अब फलानु मान्छेको चाहिँ बुवा हो नि त भनेर भन्छ, खुसी लाग्छ भन्नुहुन्छ। मम्मीले पनि त्यही भन्नुहुन्छ। अनि गाउँमा प्रोग्राम हुँदा चाहिँ जो सम्मानहरू गर्दा एकदमै धेरै खुसी लाग्छ। आज मैले छोरीको कारणले चाहिँ मलाई चाहिँ साँझ घरमा आएर कल गर्छिन्छ क्या, आज फलानु ठाउँमा यो यो थियो, मलाई यस्तो यस्तो भन्यो, म त स्टेजमा गएँ, बोलाएँ स्टेजमा गएर अनि सम्मान गर्यो, माला खाता लाएर बसेँ स्टेजमा भनेर खुसीका साथ भन्नुहुन्छ, झन् खुसी लाग्छ। त्योभन्दा चाहिँ आफूलाई यस्तो खुसी लाग्छ नि होइन, सायद भनेको जस्तो सहरमा ल्याएर राख्न सकिनँ होला, अरूले जस्तो गरेर अब घर घडेरी जोड्न सकिनँ होला, गाडीमा चढाएर हिँड्न सकिनँ होला, त्यस थोरै खुसी चाहिँ दिन सकिन्छु भनेर चाहिँ खुसी लाग्छ।
उम्।
त्यही हो।
कतिको कुरा हुन्छ तपाईँको यहाँ हुँदा चाहिँ फोनमा अथवा अनलाइनमा कति कुरा हुन्छ?
दिनको एकपटक त हुन्छ नै, कि त बिहान, कहिले त धेरै नै हुन्छ, बिहान साँझ नै हुन्छ, दिउँसो नै हुन्छ, काम परेसम्म होइन, नत्र भने दिनको एकपटक चाहिँ बेलुकामा कल चाहिँ गर्नुहुन्छ।
हुन्छ नै।
किनभने अब म आफैले पनि गर्छु, मम्मी फेरि मेरो अहिले बिरामी पनि हुनुहुन्छ, त्यो भएको कारणले दिनको एकचोटि चाहिँ म गर्छु।
कोसँग क्लोज हुन्छ तपाईँ धेरै, बुवासँग कि मम्मीसँग? कोसँग?
बुवासँग
बुवासँग?
होइन, मम्मीसँग नि म उत्तिकै क्लोज छु।
उम्,
अनि कस्तो हुँदो रहेछ नि, मम्मीसँग भन्दा पनि बोन्ड चाहिँ धेरै बाउसँग मिल्दो रहेछ।
उम्,
बाउको चाहिँ छोरी प्यारी हुन्छ नि त, छोरा भएको भए दुवैजना उत्तिकै हो। मैले राख्ने ठाउँ चाहिँ मेरो भगवान् चाहिँ मेरो बुवा मम्मी नै हो। तर केही गर्नु पऱ्यो भने, जिस्काउनु पऱ्यो भने होइन, केही गर्नु पऱ्यो भने बाउसँग चाहिँ छिट्टो हुन्छ।
उहुँ,
पहिला पहिला बच्चामा पनि अब केही मलाई चाहिँदा केही माग्दा चाहिँ मैले डाइरेक्ट बुवासँगै माग्थेँ नि त। हुन त अब मम्मीसँग हुन्थ्यो र पो के होइन, मम्मीसँग हुँदा पनि केही हुन्थेन। तर मम्मीले चाहिँ अब हाम्रा लागि त then एकदमै धेरै गर्छ, सायद मैले यो जुनीमा कहिले पनि तिरेर सक्दिनँ। मलाई के लाग्छ नि, अर्को जुनी पाएँ भने पनि मलाई कसम क्या, अर्को जुनी पाएँ भने नि भगवान् मलाई यहीँ कोखबाट जन्माइदेऊ, तर छोरो भएर जन्माइदेऊ भन्छु। मलाई बुवा आमाको भार चाहिँ अझै पनि तिर्नु छ, सायद यो जुनीमा मैले तिरेर त सक्दिनँ। मेरो मम्मीको एकदमै धेरै त्याग छ, एकदमै के त्यो गाउँ समाजलाई पनि थाहा छ कि मेरो मम्मीको त्याग चाहिँ। त्यही भएर जस बुवा मम्मीसँग मलाई उत्तिकै माया गर्नुहुन्छ बुवा आमा। म अब एक महिना भयो भने घरबाट आएको एक महिना भयो भने कहिले आउँछौ भन्ने मात्र प्रश्न हुन्छ। अतेर लाग्यो छिटो आऊ, एक दिन बसेर जाऊ, भेटेर जाऊ, अब आउने बेला भएन, कहिले हो आउने कहिले हो हिँड्ने भन्नुहुन्छ।
उम्,
आत्तिनुहुन्छ।
जस्तो ठ्याक्कै त्यो मैले सुरुमै भनेको थिएँ नि त, हामी एकदम सफ्ट सफ्ट ओपनिङ होला भन्ने थियो मेरो सुरुदेखि होइन, तर यस्तो त्यो मजा आइरहेछ क्या कुरा सुन्दा नै, जस्तो डिप खालको, भास्ट खालको, अनि धेरै चाहिँ रिलेट हुने कुराहरू क्या, जसलाई तपाईँले त आफ्नो कुराहरू भन्दै हुनुहुन्छ नि त, अनि त्यो चिजमा चाहिँ म सुनेर कहाँ कहाँ डुबिरहेको छु क्या, मतलब हुन्छ नि त्यो चिजलाई म रिलेट गरिरहेको छु।
हजुर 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 एकदमै। हजुर
जस्ट लाइक तपाईँ चाहिँ स्पिकर, म लिसनर मात्रै होइन, होइन, तपाईँको आवाज मेरो कानसम्म आइरहेछ, म सुनिरहेको छु मात्रै होइन कि, त्यो प्रोसेस मात्रै होइन कि, त्यो चिजले एकदम मलाई चाहिँ त्यहीँ पुऱ्याइरहेछ क्या, त्यहीँ गुल्मीमा, त्यो घरमा होइन।
हजुर हजुर।
अनि त्यो कस्तो त्यो चिजहरू रिलेट भइरहेको रहेछ क्या, ए ल पडकास्ट पो भइरहेछ भन्ने जस्तो भइरहेको कि एकचोटि त कस्तो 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 मिठो मिठो कुरा गर्नु हुँदो रहेछ तपाईँ।
मलाई कुरा गर्न आउँदैन साँच्ची भन्नुपर्दा, म जे हो त्यही हो बोल्ने, कुरा चाहिँ त्यो कुरा गर्न चाहिँ आउँदैन कि, एकदम फियर चाहिँ।
त्यही त, कस्तो कस्तो एकदम मिठो क्या, जस्तो होइन। म त खास एकदमै कुनै समय एकदमै बोल्ने नै प्राइम बिजनेस बनाएर हिँडेको मान्छे है।
हजुर
अनि तपाईँको कुरा सुन्दा सायद यस्तो टक्क मिलाएर म पनि भन्न जान्छु जस्तो लाग्दैन क्या। मतलब हुन्छ नि मान्छेको मनमा एउटा चिज हुन्छ, तर त्यो मान्छेले यहाँबाट एक्सप्रेस गर्न पनि त जान्नुपर्छ, त्यो चिजलाई एकदम मिलाएर।
जान्नुपर्छ, तर मलाई आउँदैन।
अघि यो सुट सुरु हुने बेलामा मलाई बोल्नै आउँदैन भन्दै हुनुहुन्थ्यो तपाईँले, अनि म यस्तो सोचेँ, अनि कस्तो स्मुथ क्या त्यो तपाईँको पेस अनि त्यो आवाजको पिच सबै एकदम स्मुथ, यस्तो टक्क जस त्यो चिजमा म फिल गरिरहेको छु, रिलेट गरिरहेको छु।
हजुर होइन, म त जे हो त्यही हो बोल्ने, तर मलाई धन्यवाद।
सो ठ्याक्कै अब अलिकति
हजुर।
व्यवसायतिर आउँ, पेसातिर आउँ। ठ्याक्कै अहिले के चलिरहेको छ जिन्दगीमा, के भइरहेछ? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.